मधेस प्रदेशमा वर्षा नहुनु प्राकृतिक कुरा हो, तर वर्षा नभएकै कारण किसानले खेती गर्न नपाउनु भने राजनीति र नीतिगत विफलता हो। तीन तहको सरकारको अस्तित्वमा रहेको आजको नेपालमा किसानको खेत सुक्खा र अभावले थिचिएको छ भने त्यो केवल आकाश र बादललाई दोष दिएर उन्मुक्ति पाउने अवस्था छैन। यो राज्य संयन्त्रको समग्र असफलताको ऐना हो। मधेसमा पानी नपर्दा हजारौं बिघा जमिन बाँझो बस्नु, किसानको लगानी डुब्नु र गाउँघरमा खाद्यान्न सङ्कटको बादल मडारिनु राज्यको गम्भीर उदासीनता हो। नेपालमा सङ्घीयता ल्याउनुको मूल उद्देश्य स्थानीय आवश्यकतालाई स्थानीय तहमै सम्बोधन गर्ने भन्ने थियो, तर मधेसका किसानहरू अझै पनि आकाशतिर फर्केर वर्षा गराइदेऊ भनेर भगवान पुकार्न बाध्य छन्। स्थानीय, प्रदेश र सङ्घ तिनै तहका सरकारले आपसी समन्वयमा रहेर सिँचाइ, जलस्रोतको विकास, ताल तलाउ संरक्षण र ट्युबवेल जडान जस्ता पूर्वाधार तयार गरेको भए अहिले वर्षा नहुँदा पनि किसानको यति धेरै छटपटी हुने थिएन। तीन तहका सरकार किसानप्रति जिम्मेवार बन्न नसक्नु दुःखद हो। मधेसका गाउँहरूमा न त सिँचाइ योजनाको दीर्घकालीन योजना छ, न त आपतकालीन अवस्था समाधान गर्ने कुनै पूर्व तयारी नै। भएका केही योजनाहरू पनि बजेट अभाव लगायतका समस्याका कारण अलपत्र अवस्थामा रहेका छन्। प्रदेश सरकारका मन्त्रीहरू विकासका चित्र निर्माण गर्न बैठकमा व्यस्त हुन्छन्, तर किसानका चर्किएको खेतबारी हेर्न जाने फुर्सद छैन उनीहरूलाई। कुनै पनि स्थानमा विपदका घटना भइसकेपछि प्रधानमन्त्री तथा सङ्घीय मन्त्रीहरू अवलोकन गर्न पुग्छन्। विकास निर्माणका योजनाका चाङ कागजमै सीमित बनाउँछन्। पानीका मूल स्रोतहरू जोगाउने, जमिनको जल बहाव नियन्त्रण गर्ने, सिँचाइका विकल्प निर्माण गर्ने जस्ता रणनीतिका काममा सरकार निरीह बनेको देखिन्छ। मधेसमा सिँचाइ सम्भावना नभएको होइन। नारायणी, कमला, बागमती, सप्तकोशी, लाल बकैया जस्ता नदीहरू बहिरहेकै छन्, तर ती नदीहरू केवल बाढी ल्याउने र विपद निम्त्याउने माध्यम बनेका छन्। ती नदीहरूलाई व्यवस्थापन गरेर वर्षभर सिँचाइ व्यवस्था गर्नुपर्नेमा प्रदेश सरकारको सिँचाइ मन्त्रालय पनि औपचारिकतामै सीमित भएर बसेको छ। जनप्रतिनिधिहरूले संसदमा नेपाल कृषि प्रधान देश हो भनेर भाषण गर्न छोडेका छैनन्, तर किसानको पीडामा मलम लगाउन सक्दैनन्। यदि कृषिमा आत्मनिर्भरता ल्याउने हो भने सिँचाइ पूर्वाधार तत्कालको प्राथमिकता बन्नुपर्छ। मधेस प्रदेशको भौगोलिक स्वरूप, उर्वर भूमि र जनशक्ति हुनु सरकारका लागि अवसर हो, बाधा होइन। यसको सदुपयोग गर्नु सरकारको जिम्मेवारी हो। एउटा प्रश्न उठ्छ, जब हामीसँग तीन तहको सरकार, मन्त्रालय, बजेट र योजनाहरू छन् भने किन किसानको खेतमा पानी छैन? सरकारका लागि अब परम्परालाई दोष दिएर भाग्ने समय सकिएको छ। किसानको पीडा अब संज्ञाहीन बहसको विषय होइन, निर्णायक कार्यान्वयनमा लैजानु आजको आवश्यकता हो। मधेसमा पानी नभएको होइन, सरकारको नीति नझरेको हो। राज्य संयन्त्रले यो यथार्थ बुझ्न सकेन भने न त खेती हुनेछ न त समृद्धि नै। अब पनि सरकार नजाग्ने हो भने केवल खेत मात्रै बाँझो हुने होइन, शासन प्रणालीमाथि पनि जनताको भरोसा उजाड हुन सक्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।